नेपालमा सबैभन्दा धेरै 128वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा छन्। त्यस्तै बर्दियामा 125वटा पुगेका छन्। त्यसैगरी बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाँटामा 36वटा बाघ छन्। चोरी सिकारी नियन्त्रण, वासस्थान संरक्षण र व्यवस्थापन, राष्ट्रिय निकुञ्जको विस्तार र भारतसँगको वन्यजन्तु करिडोर निर्माणले बाघको संख्या अपेक्षा अनुसार बढेको हो।
हामी उसको वासस्थानमा गएर एन्काउन्टर भयौँ र भनौँ न पोथीले बच्चा हुर्काएको बेलामा झम्का भेट भयो भने या बाघ चाहिँ नि बुढो बाघ भेटियो भने, बुढो बाघ चाहिँ अब उसले शिकार गर्न नसक्ने अवस्थामा भयो भने गाउँको नजिक नजिक आउने त्यस्तो खालको बाघहरू। र अर्को भनेको चाहिँ नि यङ पनि तर चाहिँ नि डोमिनेन्ट मेल हैन, जुन चाहिँ नि एकदमै डोमिनेन्ट मेलले चाहिँ नि या फिमेलले पुस गरेर त्यो बोर्डरमा आएको पेरिफेरीमा आएर गाउँ नजिक नजिक आएको जनावरहरूसँग चाहिँ झम्का भेट भयो भने त्यो एट्याक हुनसक्छ।
पछिल्लो 6 वर्षमा देशभर बाघको आक्रमणबाट 68 जनाको मृत्यु भएको राष्ट्रिय प्रकृति संरक्षण कोषले जनाएको छ। आर्थिक वर्ष 2080-81मा 10 जना र आर्थिक वर्ष 2079-80मा बाघको आक्रमणबाट 12 जनाको मृत्यु भएको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2078-79मा 21 जना, 2077-78मा 13 जना, 2076-77मा 8 जना र 2075-76मा बाघको आक्रमणबाट 4 जनाको मृत्यु भएको थियो।
बाघको प्राकृतिक आहारा मानिस होइन। बाघले कुनै परिस्थितिवश मानिस अथवा मानिसका चौपायाहरूलाई खाएको हामीले सुन्छौँ, त्यस्तो भएको हुन्छ। तर बाघको चाहिँ आहारा भनेको प्रकृतिमै पाइने जुन प्रकारका मृग, बँदेल, जरायोहरू छन्, यिनीहरू नै आहाराहरू हुन्। र बाघको विशेष परिस्थितिमा मात्रै बाघले त्यस्तो जङ्गलबाट बाहिर आएर क्षति गर्ने गर्दछ।
सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनमा बाघ पाइने 13 देशले एक दशकभित्रै बाघको संख्या दोब्बर बनाउने सङ्कल्प गरेका थिए। ती मुलुकमध्ये बाघको संख्या बढाउन सफल हुनेमा नेपाल पहिलो बनेको थियो। यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रशंसा भइरहे पनि संरक्षित क्षेत्र आसपासको जनजीवन भने त्रासमा छ।
बाघ भनेपछि जोसुकैले पनि एकदमै हेर्न रुचाउने, मनपर्ने र अनि एकदमै डराउने चाहिँ चिज भएको हुनाले चाहिँ फोटोग्राफरदेखि लिएर विभिन्न यो सङ्घ संस्थाहरूले पनि बाघलाई नै धेरै नै फोकस गरेर बाघ सम्बन्धीको चाहिँ अब प्रोजेक्टहरू, कन्जर्भेसनहरूले पनि अब गरिराखेको हुन्छन्।
बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वासस्थान सुधार चुनौती बनेका छन्।
कुन चाहिँ बाघहरू मानिससित द्वन्द्वमा आउन सक्छ पहिला नै पहिचान गर्ने र द्वन्द्वमा आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्ने। अर्को बाघ रहेको राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका जनताहरूलाई र वरिपरिको जुन जुन तराई ल्यान्डस्केपकोमा बाघ रहेको ठाउँका जनताहरूलाई उनीहरूको आनीबानीमा परिवर्तन गर्नको लागि एजुकेसन, बाघको आनीबानी सम्बन्धी दिनु पर्यो।
बाघ आकर्षक र सुन्दर जनावर हो। प्रकृति प्रेमी 90% पर्यटक बाघ हेर्न लालायित हुन्छन्। खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएकाले अन्य जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा उल्लेखनीय योगदान गरेको हुन्छ। बाघले वन जङ्गलको पारिस्थितिकीय प्रणाली स्वस्थ राख्छ।
पहिला त जब त्यो बाघको हामीले त फोटो खिच्यौँ, हामी आफै एकदम एक किसिमको एक्साइटेड हुन्छ होइन। दोस्रो नम्बर कुरा हामीले सोसियल मिडियामा हाल्दाखेरि अब हाम्रो नेपालीले भन्दा पनि विदेशीहरूले चाहिँ एक किसिमको उनीहरूले अचम्म लाग्दो रहेछ होइन। जे होस् नेपालमा पनि बाघ यति क्लोजअप सर्ट हान्नु पाउँदो रहेछ भनेर होइन। मलाई कति मेरो साथीहरूले सोध्छ, हामी आयो भने बाघ फोटो खिच्नु सक्छ सक्दैन भनेर त्यस्तो सोध्छ हो।
सानो मुलुकमा बाघको संख्या उच्च हुनु नयाँ चुनौती हो। अब बाघ र मानिससँगै बाँच्न र बस्न सक्छन् भन्ने देखाउन सकियो भने त्यो विश्वको लागि अझ उदाहरणीय हुनेछ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।